नमस्कार। कार्यक्रम हाम्रो अभियान लिएर उपस्थित भइसकेका छौँ। दिगो विकासका फरक सवालहरूमा केन्द्रित यो कार्यक्रमलाई आज हामीले विश्व एड्स दिवसका विविध सन्दर्भहरूमा केन्द्रित गर्नेछौँ। कार्यक्रमको सुरुमा आजका हाइलाइट्स। एचआईभी एड्सका बारेमा जनचेतना बढाउन तथा नीति कार्यक्रमहरूलाई व्यवस्थित गराउने उद्देश्यले सन् 1988 देखि प्रत्येक वर्ष विश्व एड्स दिवस डिसेम्बर 1 का दिन मनाउँदै आइएको छ। यस वर्षको विश्व एड्स दिवस मेरो स्वास्थ्य मेरो अधिकार भन्ने नाराका साथ नेपालमा पनि विविध कार्यक्रमहरू आयोजना गरी सम्पन्न गरिएको छ। यसै सन्दर्भमा हामीले पनि विभिन्न सरकारवालाहरूसँग एक छलफल सम्पन्न गरेका छौँ। आजको कार्यक्रम हामी यही छलफलबाट सुरु गर्छौँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम एचआईभीका सवाल तयार गर्ने क्रममा आज हामीले एक विशेष छलफल कार्यक्रम आयोजना गरेका छौँ। डिसेम्बर 1 अर्थात् मङ्सिर 15 गते विश्व एड्स दिवस विश्वभरि नै विविध कार्यक्रम गरी मनाइँदैछ। यो सन्दर्भमा नेपालमा पनि विविध कार्यक्रमहरू भइराखेका छन्। तर के कुनै एक दिन दिवसका रूपमा दिवसहरू मनाउँदैमा एचआईभी विरुद्धका कार्यक्रमहरू प्रभावकारी हुन सक्छन् या हाम्रा राष्ट्रिय प्रयत्नहरू वर्षैभरि त्यतातर्फ केन्द्रित छन्? आजको कार्यक्रममा हामी विशेषतः यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा छलफल गर्नका लागि आज हामीले चारजना अतिथिहरूलाई स्टुडियोमा आमन्त्रण गरेका छन्। म क्रमशः उहाँहरूलाई परिचित गराउन चाहन्छु। हामीसँग वीर रावलज्यू हुनुहुन्छ, राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका सूचना अधिकारी। त्यस्तै गरी डाक्टर अनुप बास्तोला हुनुहुन्छ, उहाँ सर्वरोग विशेषज्ञ हुनुहुन्छ। त्यसै गरी प्रकाशनाथ योगी, उहाँ एचआईभी विरुद्धको अभियानकर्ता हुनुहुन्छ। त्यसै गरी दिव्यराज जोशी अपरेसन म्यानेजर हुनुहुन्छ इएचएफ नेपालबाट। म यहाँहरू चारैजनालाई एकैचोटि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो कार्यक्रम रेकर्ड भइराख्दा हामी विश्व एड्स दिवसको पूर्व सन्ध्यामा छौँ। सबैभन्दा पहिला म वीर रावल सरलाई सोध्न चाहन्छु, यो विश्व एड्स दिवस हामी कसरी मनाउँदैछौँ, हाम्रा कार्यक्रमहरू के के छ, त्यसको अलिकति हाइलाइट्स गरिदिनुहोस् न।
धन्यवाद छ सर। अब खास गरेर नेपालमा अहिले अनुमानित एचआईभी सङ्क्रमितहरूको सङ्ख्या 32,735 छ र अब यो 32,735 मध्ये अहिले उपचारमा रहेका बिरामीहरू 14,544 छन्। अब यो 14,544 र 32,735 को बिचमा जो ग्याप छ, त्यो ग्यापलाई फुलफिल गर्नको लागि नेपालभरिका विभिन्न यस क्षेत्रमा कार्यरत गैर सरकारी संस्था, पत्रकार, समाजसेवी, स्थानीय निकायहरूको सहयोगमा देशभरिमा विभिन्न जनचेतनामुखी कार्यक्रमका साथै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र को अगाडि हामीले यस वर्ष एचआईभी सङ्क्रमितहरूको स्मृतिमा रेड रिबन पार्क पनि तयार गरेका छौँ र त्यो रेड रिबन पार्कमा विभिन्न यस क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी समाजसेवी, पत्रकारज्यूहरूको उपस्थितिमा भव्य रूपमा हामीले राष्ट्रिय स्तरको एउटा कार्यक्रम आयोजना गरेका छौँ।
यस्ता दिवस विशेष र सरकारको इनिसिएसनमा हुने कार्यक्रमहरूलाई चाहिँ कहिलेकाहीँ आरोप पनि लाग्ने गर्छ, दिवसका रूपमा मनाउनका लागि मनाउने तर वर्षभरि त्यसका कार्यक्रमहरू त्यति प्रभावकारी छैन भन्ने आरोपहरू पनि आउँछ। एचआईभी विरुद्धको अभियानहरू नेपाल सरकारले कसरी सञ्चालन गरिराखेको छ?
देशभरि हामीले विभिन्न किसिमका चाहिँ एसटिसी सेन्टरहरू चाहिँ राखेका छौँ। त्यसै गरेर एआरटी सेन्टरहरू छन्। अब त्यसै गरेर चाहिँ विभिन्न किसिमका फेरि त्यो ठाउँमा त्यो एआरटीमा जानको लागि, एचआईभी टेस्टिङ काउन्सिलिङको लागि जानको लागि, त्यहाँ जानको लागि भनेर विभिन्न गैर सरकारी संस्थाहरू मार्फत जनचेतनामुखी कार्यक्रमहरू पनि हामीले चाहिँ सञ्चालन गरेका छौँ। यसरी हामी जाँदा अब हामी सन् 2020मा 32,000को 28,000 जति हामी चाहिँ केस पत्ता लगाउँछौँ र 26,000 जतिलाई हामी चाहिँ उपचारमा ल्याउँछौँ र 24,000 जतिको चाहिँ भाइरल लोड सप्रेसन त्यो
अहिलेका गतिविधिले त्यो लक्ष्य पुर्याउँछ जस्तो लाग्छ यहाँलाई? धन्यवाद। म डाक्टर अनुप सरकोमा आउन चाहन्छु। यहाँ चाहिँ एचआईभी एड्सको चिकित्सक पनि हुनुहुन्छ, लामो समयदेखि यही सेक्टरमा काम गरिराख्नु भएको हुन्छ। तपाईँको अलिकति अनुभव सेयर गरिदिनुहोस् न, कस्तो छ नेपालमा एचआईभी एड्सको चाहिँ उपचार, त्यसको कठिनाइको पाटो, सम्भावनाको पाटो, तपाईँको आफ्नो अनुभव अलिकति।
एचआइभी सङ्क्रमितहरूलाई जुन दिइने एन्टिरेट्रोभाइरल थेरापी, सङ्क्रमण विरुद्धको यो लागि प्रयोग गर्ने जुन एन्टिरेट्रोभाइरल थेरापी छ, त्यसको नियमित सेवन गर्ने बिरामीहरूको सङ्ख्या पनि बढ्दो छ। तर यहाँनिर एउटा कुरा समस्या के छ भन्दाखेरि विशेष गरेर मेरो हस्पिटलमा अन्तिम अवस्थामा एचआइभी सङ्क्रमण भयो, उनीहरूको पहिचान कहिले पनि भएन अनि उनीहरू बिरामी परे, ज्वरो आयो, लामो समयसम्म पहिचान नभइकन एकदम ढिला होइन अवसरवादी रोग, अवसरवादी क्यान्सर लिएर आउने बिरामीहरूको सङ्ख्या खासै त्यति कम भएको छैन। तर कम कहाँबाट भएको छैन भन्दाखेरि चाहिँ पूर्वी तराईका जिल्लाहरू, त्यहाँबाट आउने बिरामीहरू लेटली आउँछ। सो उनीहरूको उपचारको लागि चाहिँ अलिकति हामीलाई समय लाग्छ, उनीहरूको उपचारको क्रममा मृत्यु हुन्छ। तपाईँले टेकु हस्पिटलकै 10 वर्ष त्यहाँको हाम्रो डाटा हेर्नुहुन्छ भने हामीले 25% अस्पताल भर्ना भएका एचआइभी सङ्क्रमितहरूको मृत्यु हुन्थ्यो भने अहिले 10%मा घटेको छ। आजको यो एन्टिरेट्रोभाइरलको युगमा पनि अझै पनि 10% अस्पताल भर्ना भएका बिरामीहरूको मृत्यु भइरहेछ। त्यसको कारण एकदमै ढिला आउनको कारणले गर्दाखेरि।
त्यो ढिला आउनेको कारण चाहिँ के हो? किनभने गभर्मेन्टको दाबी के छ भने 75 जिल्लामा हामीले चाहिँ नि एआरबी सेवा, एआरटी सेवा चाहिँ नि दिइराखेका छौँ, प्रत्येक जिल्ला अस्पतालमा यो सेवा लिन सकिन्छ भनेर भनिराखेको छ। किन चाहिँ एचआइभी सङ्क्रमितहरू ती आफ्नो नजिकमा भएको औषधि सेवा, उपचार सेवा नलिएर अन्तिम अवस्थामा फेरि यहाँ केन्द्रमा आइपुग्छन्, त्यसको कारण के हो?
यसमा यो एचआइभी सङ्क्रमणको पनि एउटा पक्ष छ। कोही व्यक्तिलाई आज एचआइभी सङ्क्रमण भयो, केही तिन हप्तापछि एक किसिमको ज्वरो आउँछ, भाइरल फिभर जस्तो, त्यसपछि त्यो सङ्क्रमित व्यक्ति एचआइभीको सङ्क्रमण छ, त्यो व्यक्तिलाई उसलाई आफू सङ्क्रमित भन्ने थाहा नै छैन। विश्वका अझै विकसित देशहरूमा पनि, अमेरिकामा पनि हेर्नुहुन्छ भने एचआइभी सङ्क्रमित 50%लाई म सङ्क्रमित छु भन्ने थाहा छैन। सो उनीहरू आफू जीविकोपार्जन गर्छन्, घर परिवार पारिरहेको हुन्छन्, बसिरहेको हुन्छन्। बिस्तारै जब बिरामी पर्न थाल्छन् अनि बल्ल उनीहरू स्वास्थ्य संस्थासम्म पुग्छन्। अब स्वास्थ्य संस्थामा पुग्दा पनि पहिला सुरुमा सामान्य देखिने समस्याहरूको उपचार हुन्छ, एचआइभीको पहिचान हुँदैन। अनि ढिला ढिला जब अवसरवादी रोगहरू टिबी देखियो अथवा झाडा पखाला लामो समयसम्म पखाला भयो अनि लामो समयसम्म ठिकै नहुने ज्वरो आएपछि अनि चिकित्सकहरूले सोच्नुहुन्छ कि ल यो एचआइभी पनि हुनसक्छ, त्यति बेला पहिचान हुन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि जति पनि जोखिमपूर्ण व्यवहार भएका व्यक्तिहरू छन् उनीहरूले समयमा म सङ्क्रमित हुन सक्छु, मलाई रिस्क छ भनेर रगतको जाँच गर्न नजिकको जुन एचआइभी टेस्टिङ साइट्सहरू छ त्यहाँसम्म पुग्नु भएको छैन। यसमा सरकारको दोषभन्दा पनि म के देख्छु भन्दाखेरि जो जोखिमपूर्ण व्यवहार गरेका व्यक्तिहरू छन् उनीहरूलाई त्यो एचआइभी सम्बन्धी अलिकति जानकारी पनि भएन।
यो चाहिँ डाक्टर साहबले भनेको अस्पतालसम्म, स्वास्थ्य संस्थासम्म नै ढिला आइसके पछाडि धेरै कम्प्लिकेसन हुन्छ, उपचार गर्नु पनि कठिन हुन्छ। यदि टाइममै आयो भनेदेखि यहाँलाई उपचार गर्नुमा केही त्यस्तो फर्कने पाटो छ कि छैन?
समयमै आयो भने अहिले त हामीले नेपाल सरकारले यस्तो राम्रो नीति ल्याएको छ, टेस्ट एन्ड ट्रिट। यदि हामीले कोही व्यक्तिलाई एचआइभी सङ्क्रमित पहिचान गर्छौँ भने त्यो व्यक्तिलाई हामी उपचारमा तुरुन्त राखिहाल्छौँ। र एचआइभी सङ्क्रमण म्यानेजेबल डिजिज हो। जसरी प्रेसरमा तपाईँले दिनदिनै चक्की खाएर प्रेसर कन्ट्रोल गर्नुहुन्छ, जसरी तपाईँले सुगरमा चिनी रोगमा चक्की खाएर दिनदिन सुगर कन्ट्रोल गर्नुहुन्छ, त्यसरी एचआइभी सङ्क्रमितले दिनदिनै दबाईको सही समयमा सही मात्रा सधैँ जीवनभर युज गरेर उनीहरूको जीवनभरि बाँच्न सक्छ।
प्रकाश सर, तपाईँहरू पनि लामो समयदेखिबाट अब यो एचआइभी विरुद्धको अभियानहरू चलाइराख्नु भएको हुन्छ होइन, गभर्मेन्टसँग, नन गभर्मेन्ट सेक्टरसँग। अहिले एचआइभी विरुद्धका कार्यक्रमहरू जसरी चलिरहेको छ नि होइन, लोकल लेभलमा, नेसनल लेभलमा, त्यो सही डिरेक्सनमा छ, त्यसको दिशा सही छ जस्तो लाग्छ कि त्यसमा केही सुधार गर्नुपर्ने कुरा छ जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद प्रश्नको लागि यहाँलाई। पहिलाको धेरै वर्ष पहिलाको तुलनामा अहिलेको चाहिँ नि त्यो विषय सही नै छ। यसको लागि हामी धन्यवाद दिनुपर्छ हाम्रो नेपाल सरकारलाई तथा दातृराष्ट्रिय निकायहरूलाई, किनभने जुन बेलामा धेरै वर्ष अगाडि पहिला औषधि उपचारै खान नपाएर एचआइभी सङ्क्रमित धेरै मृत्युवरण गर्नु पर्यो हैन। अनि औषधि आयो पनि, अनि औषधिको पिल्सहरू चाहिँ नि सङ्ख्याहरू धेरै हुन्थ्यो, एक मुठी औषधि खानु पर्थ्यो हैन। अनि अहिलेको तुलनामा आएर अहिले 12-12 घन्टामा एक एक 12-12 घन्टामा खाने औषधिसँगै पनि अहिले दिनमा एकचोटि खाने औषधि पनि आइसकेको छ। मेडिकलले यो उपचारले फड्को मारेको अवस्था पनि छ र सेवार्थीलाई सेवा चाहिँ नि पर्याप्त रूपमा भएको अवस्था पनि देखिएको छ।
यो दूरदराजको गाउँमा पनि एचआइभीका औषधिहरू, एचआइभी सम्बन्धी सेवाहरू पुर्याउनको लागि तपाईँहरूले आफ्नो आवाजहरू सम्बन्धित ठाउँमा राख्ने गर्नुभएको छ। म यो किन सोधिरहेको छु भने तपाईँहरूलाई पनि, अभियानकर्ताहरूलाई पनि आरोप के हुन्छ भने तपाईँहरू केन्द्रको वरिपरि घुमिराख्नुहुन्छ, तपाईँहरू ठुला डोनर एजेन्सीको वरिपरि मात्र घुमिराख्नुहुन्छ, तर गाउँ तहमा तपाईँले गएर चाहिँ भोइस रेज गर्न सक्नु भएको छैन भन्ने आरोपहरू हुन्छ। तपाईँहरूको रोल के छ यहाँनिर?
होइन, हामीले त यसमा चाहिँ नि हामीले चाहिँ काम गर्नुको साथसाथै अनि नेपाल सरकार तथा अथवा राष्ट्रिय निकायहरूलाई ध्यान आकर्षण गरिरहेको छौँ कि दूरदराज क्षेत्रमा पनि कार्यक्रम सञ्चालनहरू हुन पर्यो।
जसले गर्दाखेरि सेवार्थीहरूले सेवा पाओस्।
दिव्य सर, एएचएफ नेपालले विगत 9 वर्षदेखिबाट यहाँ नेपाल गभर्मेन्टलाई र नेपालका एचआइभी सङ्क्रमितहरूलाई सपोर्ट पुर्याउँदै आएको छ, होइन? यो 9 वर्षमा तपाईँहरूले कसरी सपोर्ट पुर्याउनु भयो? गभर्मेन्टलाई कुन कुन ठाउँमा कसरी सहयोग गरिराख्नु भएको छ? तपाईँहरूको रोल के हो यहाँ? किन एएचएफ नेपालमा आवश्यकता पर्यो? अलिकति त्यो बताइदिनु।
एड्स हेल्थ केयर फाउन्डेसन 2008देखि नेपालमा कार्यरत छ र एड्स हेल्थ केयर फाउन्डेसनले अहिले नेपाल सरकारको एआरटी केन्द्रहरूलाई सहयोग पुर्याइरहेको छ एनसिएससीको अन्तर्गत रहेर। र एआरटी सेन्टरमा जुन ठाउँमा ह्युमन रिसोर्सको ल्याक रहेको छ त्यस्तो ठाउँमा चाहिँ ह्युमन रिसोर्स दिएर र अन्य कम्युनिटी लेभलको एक्टिभिटिजहरूमा जस्तो एचआइभी टेस्टिङमा बढी पहुँच पुगोस् कि पपुलेसनको त्यस्तो ठाउँहरूमा कम्युनिटी बेस्ड टेस्टिङहरू गरिकन। र अहिलेको हाम्रो मुख्य उद्देश्य भनेको एएचएफ नेपालको के रहेको छ भनेदेखि जुन यो 2016-21 को नेपालको एचआइभी स्ट्राटेजी छ त्यसको 90-90-90 को जुन टार्गेट लिएको छ नेपालले, त्यसलाई पुरा गर्नको लागि एएचएफ नेपालले आफ्नो कार्यक्रमहरू विभिन्न जिल्लाहरू तथा विभिन्न एआरटी केन्द्रहरूबाट चाहिँ सञ्चालन गरिरहेको छ। त्यसमा जस्तो पहिलो 90मा जुन यो इस्टिमेटेड एचआइभीका हिडन केसेसहरू छन् त्यो 90%लाई चाहिँ एचआइभी टेस्टिङमा चाहिँ ल्याउने र अर्को 90% भनेको तपाईँको पत्ता लागेका 90%हरूलाई चाहिँ छिटोभन्दा छिटो औषधि उपचार केन्द्रहरूसम्म पुर्याउने र अर्को 90% भनेको त्यो औषधि लिइरहेका मान्छेहरूमा भाइरल लोडको अवस्था एकदम सप्रेस्ड लेभलसम्म पुर्याउने र यो सबै तिनवटा टार्गेट मिट गर्नको लागि एएचएफ नेपालको कार्यक्रमहरू अहिले सञ्चालित छ।
हस्, यो विशेष छलफल कार्यक्रममा सहभागी भइदिनु भयो। म यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। एड्स दिवसको पूर्व सन्ध्यामा सम्पन्न गरिएको छलफल कार्यक्रम हामीले यहाँ प्रस्तुत गर्यौं। अबको क्रममा भने एड्स दिवसका विविध गतिविधिहरू प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला टेकु अस्पतालमा सम्पन्न भएको मूल समारोहका बारेमा तयार गरिएको यो रिपोर्ट। मेरो स्वास्थ्य मेरो अधिकार भन्ने मूल नाराका साथ 30औं विश्व एड्स दिवस देशैभरि मनाइएको छ। यो अवसरमा काठमाडौँको टेकु अस्पतालमा मूल समारोह सम्पन्न गरिएको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि तथा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर पुष्पा चौधरीले पछिल्लो समय एड्स विरुद्धका कार्यक्रमहरू प्रभावकारी रूपमा अघि बढेको भन्दै यसलाई थप व्यवस्थित पार्नुपर्नेमा जोड दिनुभयो। एचआइभीलाई नियन्त्रण र व्यवस्थापन गर्न नेपाल सरकारले विभिन्न रणनीति र योजना अगाडि ल्याएको प्रस्ट्याउँदै उहाँले लक्षित गरिएको कार्यक्रमहरू पूरा गर्न सबै सरकारवालाहरूको एकीकृत प्रयास जारी रहनुपर्ने आवश्यकता औँल्याउनुभयो।
यो सरकारले मात्र गर्न सक्दैन भन्ने कुरा शाश्वत भएकोले यसमा सबैको संलग्नता, सहभागिता र दायित्व त्यतिकै महत्त्वपूर्ण छ। र एड्स कार्यक्रम यस्तो कार्यक्रम हो र एड्समा जुन विगत 30 वर्षमा जुन एउटा आन्दोलनै आयो र अहिले पनि एड्सबाट धेरैजनाले ज्यान गुमाएको अवस्थामा आज यो सिभिल सोसाइटीको भोइस नभएको भए सायद अझै धेरै ज्यान गुमाउनु पर्ने हुन्थ्यो।
सोही कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर राजेन्द्र पन्तले एड्स दिवसले समाजमा एचआइभी एड्सका बारेमा जनचेतना अभिवृद्धिको अभियानलाई सार्थक बनाउनका लागि सकारात्मक सन्देश दिने धारणा राख्नुभयो।
प्रत्येक नेपाली नागरिकलाई स्वास्थ्य सेवा पहुँचको अधिकार, स्वास्थ्य सेवा प्राप्त गर्ने अधिकार छ। यो नारालाई हामीले बुलन्द गरेर लैजानुपर्नेछ। यो नारालाई हामीले वास्तविकतामा उतार्नुपर्छ। अर्थात् सम्पूर्ण सङ्क्रमित र यसबाट प्रभावित व्यक्तिहरूलाई विज्ञानले दिएको ज्ञान र सिपलाई अधिकतम प्रयोग गरेर राहत दिने विषयमा हामी सम्पूर्ण सङ्घ संस्थाहरूको सँग हातेमालो गरेर अगाडि बढ्दै जाउँ।
राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निमित्त निर्देशक डाक्टर विकास लामिछानेले नेपाल सरकारले लिएका लक्ष्यहरू प्रभावकारी भए पनि लक्ष्य पूरा गर्न चुनौतीपूर्ण भएको भन्दै दूर दराजसम्म एचआइभीको परीक्षण र उपचारको पहुँच अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ।
एचआइभीको जोखिममा भएका तर परीक्षण र परामर्श सेवा लिन नपाएका व्यक्तिहरूको परीक्षण र उपचार गर्न सकेमा मात्र हामीले साँच्चीकै रूपमा एचआइभी नियन्त्रण गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। आजको यस दिनले हामी सबैमा एड्स विरुद्धको अभियानमा सामेल हुनको लागि नयाँ जोस, जागर र उत्साह थप्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
कार्यक्रममा एचआईभीका क्षेत्रमा नेपाल सरकारलाई सहयोग गरिरहेका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधिहरूले सरकारी प्रयासलाई व्यवस्थित गर्न आफ्नो सहयोग निरन्तर जारी रहने बताएका छन्। सो अवसरमा विभिन्न सञ्जालका प्रतिनिधि र अभियानकर्ताहरूले एचआईभी संक्रमित र जोखिमपूर्ण समूहका व्यक्तिहरूलाई हेर्ने समाजको दृष्टिकोणमा अझै परिवर्तन आउन नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्।
र समाजको घृणाले जुन एकअर्काप्रति एकदम गहिरो सम्बन्ध राखेको छ, त्यसले हामी एकदम पीडित हुनुपर्ने बाध्यता छ। र यसरी यो कुरा, यो एचआईभी भाइरस र एउटा समाजले जुन गरेको विभेद र लाञ्छना छ, त्यसको कारणले प्रत्यक्ष हाम्रो जीवनलाई एकदम नकारात्मक असर पारिरहेको छ।
हामीलाई अझै पनि एउटा भाइरल लोडको चाहिँ रिपोर्ट आउनलाई 6 देखि 8 हप्ता लाग्छ, हैन? पहुँच छ हाम्रो, तर त्यसलाई एउटा अधिकारमा चाहिँ रूपान्तर गर्न हामीले अझै नै केही गर्नुपर्ने छ।
आगामी दिनमा पनि एचआईभी सङ्क्रमित साथीहरूलाई स्वास्थ्य जीवनयापन गर्नको लागि, उनीहरूलाई दैनिक आफ्नो जीवनयापन गर्नको लागि चाहिँ यस्तै गरी सबैबाट प्रतिबद्धता र सहयोगको अपेक्षा गर्दछु।
सो अवसरमा एचआईभी एड्स नियन्त्रणका लागि सहयोगी विभिन्न निर्देशिकाहरू National Community Lead HIV Testing Guidelines 2017, National Consolidated Guidelines on Strategic Information of HIV Response in Nepal, HIV संक्रमण खुलासा कार्यान्वयन निर्देशिका, आमाबाट बच्चामा सर्ने एचआईभी रोकथाम प्रशिक्षण सहयोगी निर्देशिका र एचआईभी उपचार साक्षरता तालिम पुस्तिका समेत सार्वजनिक गरियो। विश्व एड्स दिवसकै अवसरमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको हाताभित्र रेड रिबन पार्कको समेत उद्घाटन गरिएको छ। यो छोटो सामग्री।
एचआईभी एड्सलाई एक सामान्य स्वास्थ्य समस्या हो भन्ने बुझाउन र भावनात्मक रूपमा संक्रमितहरूलाई सहयोग गर्न यो रेड रिबन पार्क स्थापना गरिएको हो। उक्त पार्कको उद्घाटन गर्दै स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरीले रेड रिबन पार्क एक नयाँ अवधारणा भएको भन्दै यसको संरक्षणमा ध्यान दिन सबैलाई आग्रह गर्नुभयो।
आज यो रेड रिबन पार्कको पनि सुरुवात भयो र यो विभागको अलिकता उदासीन जस्तो वरिपरिको माहौलमा एउटा रमाइलो जस्तो आज देखिरहेछौँ। ल यो चाहिँ अहिले सुरुवात हो, मलाई लाग्छ भोलि पर्सि र अर्को साल यो पार्क एकदमै आकर्षक भएर आउँछ भन्ने मलाई विश्वास छ।
रेड रिबन पार्कको गेटबाट भित्र छिर्ने बित्तिकै एचआईभीको लोगो देखिन्छ भने भित्र विश्रामका लागि उचित व्यवस्था मिलाइएको छ।
एड्स दिवसकै अवसरमा टेस्टिङ भ्यानको समेत उद्घाटन गरिएको छ। यसैगरी कार्यक्रममा प्रस्तुत गरिएको कन्डम फेसन सोले सबैको ध्यान खिचेको थियो। एकैछिन यही प्रसङ्गतर्फ लागौँ।
कार्यक्रममा एएचएफ नेपालको सहयोगमा we for चेन्जले तयार गरेको कम्युनिटी टेस्टिङ भ्यानको उद्घाटन गरिएको छ। यो भ्यानलाई तराईका विभिन्न 12 जिल्लामा एचआईभी परीक्षणका लागि लगिनेछ।
हाम्रो चाहिँ एउटा बस छ, एउटा डेलिभरी भ्यान, ठुलो डेलिभरी भ्यान छ र त्यसको पछाडि चाहिँ एउटा मोबाइल क्लिनिक जस्तो खोला छ। त्यसमा चाहिँ के छ भने एचआईभी टेस्टिङ र एचआईभी काउन्सिलिङ भनेर दुईवटा भाग पछाडि डिभाइड गरेको छ। अनि त्यो चाहिँ के हुन्छ भने अब 2018मा एक वर्षको लागि तराईको 12वटा जिल्लामा जान्छ।
यौन रोगहरूको बारेमा खुलेर छलफल गर्न र कन्डमको उपयोगितालाई प्रोत्साहन गर्ने उद्देश्यले कन्डम फेसन सो आयोजना समेत गरिएको छ। उक्त फेसन सोमा कन्डम सहितको पहिरनमा सजिएका युवतीहरू ऱ्याम्पमा उत्रिएका थिए। नेपालमा पहिलो पटक अभ्यास गरिएको यो फेसन सो सचेतना अभिवृद्धि गर्नमा निकै प्रभावकारी भएको विश्वास गरिएको छ।
फेसन सो भनेपछि यो अहिलेको युथहरू चाहिँ युजली एकदम हुन्छ नि इन्ट्रेस्टेड हुन्छ, एउटा एट्र्याक्सनको मिडियम भनौँ न एउटा फेसन सो। अनि त्यो फेसन सोमा चाहिँ के गर्दाखेरि चाहिँ अलिकति ट्विस्ट ल्याउन सकिन्छ भन्दाखेरि चाहिँ ल कन्डम युज गरेर लुगा बनाइदिउँ भनेर हामीले सोच्यौँ होइन।
एड्स दिवसकै अवसरमा हालै मात्र निजामती सेवाबाट अवकाश लिनुभएका राष्ट्रिय एड्स तथा यौनरोग नियन्त्रण केन्द्रका निवर्तमान निर्देशक डाक्टर तरुण पौडेललाई एएचएफ नेपालले सम्मान र मायाको चिनो प्रदान गरेको थियो।
हामीले सरकारले गरेको योजनामा कार्यक्रम गरिरहेका छौँ। यो सरकारलाई सिभिल सोसाइटी अथवा अन्य सङ्घ संस्था, प्राइभेट सेक्टरको तर्फबाट सम्मान, हाम्रो सलाम अहिलेसम्म गर्नुभएको सहयोगको लागि भन्ने रूपमा पनि लिन अनुरोध गर्दै म पढ्ने अनुमति चाहन्छु।
Letter of appreciation to Doctor Tarun Paudel.
उक्त सम्मान उहाँको समन्वयकारी भूमिका र सफल कार्यकालका लागि समान क्षेत्रमा काम गर्ने गैर सरकारी निकायको तर्फबाट भएको बताइएको छ।
यो थियो विश्व एड्स दिवसका अवसरमा टेकु अस्पतालमा आयोजना गरिएका विविध कार्यक्रमहरू समेटेर तयार गरिएका सामग्रीहरू। यही सन्दर्भमा देशैभरि फरक फरक प्रकारका कार्यक्रमहरू गरी एड्स दिवस मनाइएको छ। काठमाडौँ बाहिर चाहिँ एड्स दिवस कसरी सम्पन्न गरियो त, यो सामग्री हेरौँ।
पश्चिम नेपालको पोखरामा एड्स दिवसका अवसरमा एचआईभी संक्रमितहरूलाई पोषण सहयोग गरिएको छ। सोही अवसरमा नृत्य प्रतियोगिता समेत सम्पन्न गरिएको थियो। चिप्लेढुङ्गादेखि पृथ्वी चोकसम्म चेतनामूलक र्याली निकालिएको थियो भने अन्तर्विद्यालय स्तरीय हाजिर जवाफ कार्यक्रम सम्पन्न गरिएको एएचएफ पोखराका डाक्टर प्रीति आचार्यले जानकारी दिनुभएको छ। उता कैलालीको धनगढीमा कारागारका 200 जना कैदीहरूको एचआईभी परीक्षण गरिएको छ। यसैगरी एचआईभी संक्रमितहरू र स्वास्थ्यकर्मीहरूका बीचमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो भने चौरा चोकदेखि सेती अञ्चल अस्पतालसम्म जनचेतनामूलक र्याली गरिएको थियो। एचआईभी संक्रमितहरूका बीचमा हाजिरी जवाफ प्रतियोगिता आयोजना गरिनुका साथै कन्डम वितरण र कम्युनिटी टेस्टिङ लगायतका कार्यक्रमहरू सम्पन्न गरिएको एएचएफ धनगढीबाट माधवराज पन्तले जानकारी दिनुभयो। यता चितवनमा भने अटो रिक्सा र्याली आयोजना गरिएको छ। चेतनामूलक सन्देशसहितका 25वटा रिक्साले बजारका 11.5 किलोमिटर यात्रा गरेको थियो। यसैगरी 458 जनामा एचआईभी परीक्षण गरिएकोमा एकजनामा संक्रमण भेटिएको र संक्रमितलाई स्वास्थ्य संस्थाको सम्पर्कमा राखिएको एएचएफ चितवनबाट कृष्णहरि सापकोटाले जानकारी दिनुभएको छ। उता नेपालगञ्जमा भने महिला स्वास्थ्यकर्मी र महिला पत्रकारका बीचमा फुटबल प्रतियोगिता सम्पन्न गरियो। उक्त प्रतियोगितामा महिला स्वास्थ्यकर्मीले 4-0 गोलको अन्तरले जित हात पारेको थियो। जनचेतनामूलक र्याली र हाजिरी जवाफ प्रतियोगिता समेत सो अवसरमा सम्पन्न गरिएको नेपालगञ्जबाट सञ्जय पौडेलले जानकारी दिनुभएको छ। एड्स दिवसकै क्रममा रूपन्देहीको बुटवलमा भने साङ्गीतिक कन्सर्ट आयोजना गरिएको छ। उक्त कार्यक्रममा विभिन्न साङ्गीतिक समूहले प्रस्तुति गरेका थिए। सोही अवसरमा 1100 जनामा एचआईभी परीक्षण गरिएकोमा एकजनामा संक्रमण भेटिएको बताइएको छ। यसैगरी पश्चिम नेपाल बस व्यवसायी सङ्घसँगको समन्वयमा 200वटा बसहरूमा जनचेतनामूलक स्टिकरहरू टाँस्ने कार्य समेत सम्पन्न गरिएको बुटवलबाट धर्मराज भट्टराईले जानकारी दिनुभएको छ। यी सबै स्थानमा पत्रकार सम्मेलन, संक्रमितहरूलाई फलफुल वितरण लगायतका कार्यक्रमहरू पनि आयोजना गरिएको थियो। यसैगरी काठमाडौँको वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, ललितपुरको लबी मल लगायतका स्थानमा समेत यस्तै कार्यक्रमहरू आयोजना गरिएको छ।
आजको कार्यक्रमलाई हामीले विश्व एड्स दिवसका विविध सन्दर्भहरूमा केन्द्रित गर्यौं। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हामी तपाईका रचनात्मक प्रतिक्रियाको अपेक्षा गर्छौं। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।